नमस्ते साथीहरू, म देव नेपाल। अनि आज चाहिँ म एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा मैले हजुरहरूलाई भनेको थिएँ स्यालेरी सम्बन्धित भिडियोहरू बनाउँछु भनेर, तर म काम व्यस्तताको कारणले गर्दाखेरि भिडियो बनाउनलाई भ्याइरहेको थिइनँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। अनि आज चाहिँ म उक्त भिडियो बनाउन गइरहेको छु। अनि हिजो मात्र चाहिँ पाटन उच्च अदालतले हाम्रो सन्दीप लामिछानेलाई चाहिँ सफाई दिएकोमा एकदमै खुसी महसुस भइरहेको छ। अनि सम्पूर्ण नेपाली क्रिकेट समर्थक साथीहरू जो कोही भिडियो हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि बधाई। सम्पूर्ण नेपाली सन्दीपलाई माया गर्ने सम्पूर्ण साथीहरूमा बधाई व्यक्त गर्न चाहन्छु। अनि खुसी पनि लागिरहेको छ। र आज सुरु गरौँ अब हाम्रो टपिकबाट। मैले चाहिँ लास्टको भिडियोमा चाहिँ हजुरहरूलाई स्यालेरी सम्बन्धित बनाउँछु भिडियो, अनि त्यसपछि कति चाहिँ पे गरेर आउने भन्ने सब्जेक्टमा नेक्स्ट भिडियो बनाउँछु भनेर भनेको थिएँ। अनि त्यसपछि साथीहरूले चाहिँ भिडियो आएन खोइ त भनेर मेसेज गरिरहनु भएको थियो इन्स्टाग्रामतिर। मैले काम व्यस्तताको कारणले गर्दाखेरि भिडियो बनाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। अनि इनबक्समा म्यासेज गरेर सोध्ने सम्पूर्ण साथीहरूको मैले रिप्लाई गर्न भ्याइरहेको छैन, उहाँहरूलाई चाहिँ म हृदयदेखि नै माफी माग्न चाहन्छु। मैले काम व्यस्तताका कारणले गर्दा हजुरहरूको म्यासेजको रिप्लाई दिन सकिरहेको छैन। अनि आज पनि मसँग त्यति विधि खाली टाइम छैन, त्यही पनि एउटा सर्ट भिडियो बनाइहालौँ भनेर चाहिँ मैले बनाउन गइरहेको छु। साथीहरूको पनि म्यासेज आइरहेको थियो नेक्स्ट भिडियो खोइ आएन आएन भनेर, त्यो हुनाले आज म सर्टकटमा भन्न चाहन्छु। साथीहरूको चाहिँ मैले म्यासेजमा धेरै साथीहरूले चाहिँ वर्क पर्मिट झरिसक्यो, अब के हुन्छ नेक्स्ट प्रोसेस भनिरहनु भएको छ। उहाँहरूको लागि चाहिँ म यति भन्छु कि हजुरहरूको वर्क पर्मिट आइसकेपछि हजुरहरूको एम्बेसी इन्टरभ्यू दिने काम बाँकी हो है। एम्बेसी इन्टरभ्यू भएपछि हजुरहरूको भिजा लाग्ने चान्सेस त राम्रो छ, त्यो हुनाले ढुक्क हुनुहोला। अनि त्यसपछि स्यालेरी 1300 1400 भनेको छ, तर वर्क पर्मिटमा 850 830 छ, के गर्ने कुन चाहिँ राम्रो हो, 930 स्यालेरी छ भन्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हजुरहरूले पाउने भनेको वर्क पर्मिटमा जति छ त्यो हो, त्यो हुनाले वर्क पर्मिट चाहिँ हेरेर त्यही अनुसार माइन्ड मेकअप गर्नुहोला भन्न चाहन्छु। अनि त्यसपछि यहाँको स्यालेरी चाहिँ 1300 1400 भनेको चाहिँ हाई स्यालेरी हो है। यति स्यालेरी चाहिँ प्रायः जसो मैले थाहा पाएअनुसार छैन, हाई क्वालिफिकेसनवालाहरूलाई चाहिँ छ त्यति स्यालेरी, नत्र 930 850 880 यस्तो स्यालेरीहरू चाहिँ यहाँ यो यता स्लोभाकियामा चाहिँ छ है। यति पनि मैले खुलाउन चाहेँ। अनि त्यसपछि हजुरहरूले पहिले नै बुझ्नुपर्ने हुन्छ कि वर्क पर्मिट आएपछि हजुरहरूले बस्न एकोमोडेसन अनि ट्रान्सपोर्टेसन चाहिँ छ कि छैन, कम्पनीले दिन्छ कि आफूले पे गर्नुपर्छ, त्यो पनि बुझेर आउनु होला। होइन भने चाहिँ एकोमोडेसन र ट्रान्सपोर्टेसन गरी हजुरको लगभग 300 रुपियाँ जान सक्छ है। 300 रुपियाँ चाहिँ त्यति लाग्न सक्छ। खानाको लागि छुट्टै, खानाको त तपाईँहरूले आफैले नै पे गर्नुपर्छ, यो चाहिँ म स्योर छु। कम्पनीले ड्युटी मिल देला, तर अर्को फुड चाहिँ हामी आफैले गर्नुपर्ने हुन्छ। त्यो हुनाले एकदम बुझेर आउनु होला, ट्रान्सपोर्टेसन र एकोमोडेसन चाहिँ छ कि छैन। यदि छैन भने हजुरले 900 पाउँदाखेरि हजुरले बचाउन सक्ने भनेको 550 600 रुपियाँ हो है, 600 युरो हो। त्यो अनुसारले सोचेर आउनु होला। अनि त्यो भएपछि हजुरहरूले पैसा पनि कति लगानी गर्ने भन्दाखेरि लगभग हजुरले 600 बचाउनु भयो भने 84 85 कति थाउजन्ड हुन्छ होइन, छ चौध चौको उनी भयो। त्यो हुनाले त्यही सोचेर आउनु होला, 10 लाखभन्दा बढी चाहिँ नहाल्नु होला भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। स्लोभाकिया आउँदै हुनुहुन्छ भने 10 लाखभन्दा बढी नहाल्नु होला। 10 लाख is the ठिक छ, 10 लाखभन्दा थोरै गर्न सक्नुहुन्छ भने राम्रो हो, तर 10 लाखभन्दा बढी तिरेर चाहिँ नआउनु होला। 10 लाख चाहिँ फेयर हो। लगभग हजुरले एक वर्षमा सेभिङ गर्न त्यही 8 लाख 9 लाख त्यस्तै गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले टिआरसीहरू बनाउनु भने फ्यामिलीहरू लिएर आउनु पाउनुहुन्छ। त्यो हुनाले 10 लाख चाहिँ पे गर्दा ठिक छ, त्योभन्दा बढी चाहिँ पे नगर्नु होला। एजेन्टहरूलाई ले त 13 लाख 14 लाख पनि माग्छ, तर यताको इन्कम त्यस्तो हाई छैन। 10 lakh is the good amount अनि ठुलो अमाउन्ट पनि हो। 10 लाख भनेको धेरै ठुलो अमाउन्ट हो। 10 लाखभन्दा बढी पे गरेर नआउनु होला भन्न चाहन्छु। अनि त्यसपछि हजुरले स्यालेरी बचाउन सक्ने भनेको हजुरले एकोमोडेसन पाउनुभयो भने 800 लगभग बचाउन सक्नुहुन्छ होइन, 850 800, त्यो भनेको हजुरको 700 भनेको 1 लाख रुपियाँ हो, 800 भनेको 1,20,000 25,000 त्यस्तो बचाउन सक्नुहुन्छ। तर एकोमोडेसन छैन भने हजुरले बचाउन सक्ने भनेको 80,000 75,000 70,000सम्म मात्रै बचाउन सक्नुहुन्छ। त्यो पनि हजुरहरू कतिको खर्च गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। यदि हजुरहरू अल्कोहल अनि त्यसपछि सिगरेटहरू धेरै पिउनुहुन्छ भने हजुरले बचाउन सक्ने चान्स कम हुन्छ, किनकि यता सिगरेट लास्टै महँगो छ अनि त्यसपछि बियरहरू चाहिँ सस्तो छ है। रमहरू चाहिँ साथीहरूले खाएको ल्याएको सपिङ गर्नहरू म गइरहेको हुन्छु, हेर्दाखेरि अलिक सस्तो छ अनि सिगरेटहरू चुरोटहरू चाहिँ एकदमै महँगो छ। त्यो हुनाले खर्चहरू चाहिँ कम गरेर आउनु होला। अनि मैले लास्टको भिडियोमा भनेको थिएँ ल्याङ्ग्वेजहरू सिकेर आउनु होला, त्यो पनि हजुरहरूले सिकेर ओरेर मात्र आउनु होला। यहाँ धेरै हजुरहरूले अपर्च्युनिटी पाउनुहुन्छ। ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्सहरू लिएर आउनु होला। ड्राइभिङ लाइसेन्समा पास भइसक्नु भएको साथीहरूले यातायात कार्यालयमा गएर हजुरहरूको भिजा लागिसकेपछि हजुरहरूले डकुमेन्ट सो गर्नु होला, मेरो यस्तो काम हो, भिजा लाग्यो, म जानुपर्ने छ, मलाई ड्राइभिङ लाइसेन्स चाँडै चाहियो भनेर एउटा फर्म भर्नु होला। त्यसपछि हजुरहरूले एक हप्ता लगभगभित्रमा ड्राइभिङ लाइसेन्स स्मार्ट कार्डै पाउनुहुन्छ अनि लिएर आउनुहोला। अनि त्यो भएपछि हजुरहरूलाई बेटर अपर्च्युनिटी यहाँ हुन्छ। हजुरले लगभग मिनिमम 6 महिना जति एउटा कम्पनीमा काम गर्नुभएको छ भने रिजाइन दिएर अरू अरू कम्पनीमा पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि टेम्पोररी कार्ड बन्यो भने हजुरहरूलाई 2 वर्षसम्म हजुरहरूले जुनसुकै कामहरू पनि गर्न सक्नुहुन्छ, तर ट्याक्समा चाहिँ ग्याप हुनु भएन। 1 महिना 2 महिनाभन्दा 1 महिना हजुरले म्याक्स 1 महिना ट्याक्स हजुरको गएको छैन भने हजुरको क्यान्सल हुने चान्सेस हुन्छ। हजुरले एउटा काम गर्दै हुनुहुन्छ, अर्को काम खोजेर अर्को काममा सिफ्ट भएर यता रिजाइन दिएर त्यसरी काम गर्न पनि सक्नुहुन्छ टेम्पोररी कार्ड भएपछि। हाम्रो केसमा चाहिँ 1 वर्षको भिजा लगाएको थियो कम्पनीले, त्यो हुनाले हाम्रो चाहिँ टिआरसी कार्ड अझै बनिसकेको छैन। टिआरसी कार्डको वेट गर्दैछौँ हामीहरू। अब 9-10 महिना भएपछि टिआरसी अप्लाई हुन्छ भनेर यताको एजेन्टले भन्दैछ। अब let's see, be positive. त्यो हुनाले हजुरहरूले पनि त्यही अनुसार माइन्ड मेकअप गरेर आउनुहोला भन्न चाहन्छु। अनि दलालहरूको चाहिँ पुरै विश्वास नगर्नुहोला। 10 लाख भने 10 लाखभन्दा धेरै चाहिँ पे नगर्नु होला भन्न चाहन्छु म हजुरहरूलाई होइन। हजुरहरूको ब्याज पनि हुन्छ, अब लोनमै आउनुहुन्छ प्रायः जसो, लोनमा भएपछि ब्याज पनि दिनुपऱ्यो, सामान फिर्ता गर्नुपऱ्यो। त्यो हुनाले एक वर्षमा नि हजुरहरूले तिरेर सक्नु भएन, लोन आएको भन्नुभयो, आएको लोन एक वर्षमा तिर्न सक्नु भएन भने त फाइदा भएन नि त। एक वर्ष भनेको धेरै लामो समय हुन्छ, एक वर्षको दुःख चाहिँ त्यसमै जान्छ। त्यो हुनाले त्यही अनुसार सोचेर आउनु होला। 10 लाखभन्दा बढी चाहिँ पे नगर्नु होला। सक्नुहुन्छ भने 8 लाखमा आउनु होला, 9 लाखमा आउनु होला, त्यही भन्न चाहन्छु। अनि वर्क पर्मिट आएको साथीहरूले चाहिँ वेट गर्नु होला, डेट पाएपछि हजुरको काम हुन्छ, ढुक्क हुनुहोला। एम्बेसी डेट पाएपछि हजुरले एम्बेसी इन्टरभ्यू चाहिँ अलिकति कडा भइरहेको छ, त्यही अनुसारले प्रिपेयर गरेर जानु होला। अब स्लोभाकियामा पनि आजभोलि धेरै नै डिमान्डहरू आइरहेको छ, इस्युहरू भइरहेको छ वर्क पर्मिट, त्यो हुनाले गर्दा चाहिँ अलि टाइट चाहिँ हुन्छ, अभियसली पहिलाको भन्दा धेरै टाइट हुन्छ। अनि हजुरहरूले एम्बेसी इन्टरभ्यू चाहिँ अलिकति तयारी गरेर जानुभयो भने हजुरहरूको लागि फाइदा हो। कन्फिडेन्ट भएर दिनु होला। त्यो भएपछि हजुरहरूको भिजा लाग्छ, स्योरै लाग्छ। हजुरहरू यहाँ आउनु होला अनि आएपछि हामी भेटेर फेरि सँगै अर्को भिडियो बनाउनु पर्ने हुन्छ होइन। अब मैले सम्पूर्ण आउँदै गर्नुभएको साथीहरूलाई जो प्रोसेस गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। अनि त्यसपछि हजुरहरूको भिजा लाग्योस् अनि यहाँ आएर हामी सबै सँगै मिलेर बस्नुपर्छ। अनि अब आजको भिडियो चाहिँ कति 10 मिनटको हुन गएछ। अब मैले भिडियोलाई यहीँ छोट्याउने विचार गरेँ। हजुरहरूलाई यस्तै अरू टपिकहरूमा केही खुल्दुलीहरू छ भने म्यासेज नि गर्न सक्नुहुन्छ। मैले सबैको रिप्लाई गर्न नभ्याए पनि भिडियोको मार्फत हजुरहरूलाई रिप्लाई दिनेछु। भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला। अनि त्यस्तो केही समस्या पऱ्यो भने हजुरहरूले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, म कमेन्टहरू पनि हेरिरहेको हुन्छु। अब कामले गर्दा कहिलेकाहीँ चाहिँ भ्याइरहेको हुँदिनँ। अनि हजुरहरूलाई सकेसम्म मैले हेल्प गरि नै रहेको छु र गर्ने पनि छु भन्दै अब आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। Okay, thank you guys, bye.